Powered by Hilltech.
दर्शकवृन्द नमस्कार। समय सन्दर्भ पावर बाई हिलटेकमा यहाँलाई स्वागत छ। म पुष्पा शर्मा। आजको समय सन्दर्भमा हामीले राष्ट्रिय राजनीतिमा विद्यार्थी नेताको भूमिका र विशेषतः संविधान संशोधनको विपक्षमा उभिएको नेकपा एमाले र सडक आन्दोलन तताइरहेको भाद्रे संगठनको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अनेरा सेवकी अध्यक्ष नमिरा लामा। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अघि नै भने संविधान संशोधन विधेयकको विपक्षमा छ नेकपा एमाले, होइन?
हजुर हजुर।
उसले सदनमा आन्दोलन गरिरहेको छ भने तपाईँहरू सडकमा हुनुहुन्छ। नेकपा एमाले विपक्षमा छ, आन्दोलन गरिरहेको छ, त्यस कारणले सडकमा हुनुहुन्छ वा अरू कुनै कारण छ?
होइन, हामी त यो संविधान कार्यान्वयनको पक्षमा र गणतन्त्र र लोकतन्त्रलाई संस्थागत गर्ने पक्षमा हामी सधैँ छौँ। तर परिस्थिति के भयो भने संविधान संशोधनको विषयमा नेकपा एमाले लगायतका अरू केही पार्टी मात्रैले इग्नोर गर्ने र छुट्याउने काम भइरहेको छ र देशको त्यसले गर्दा चाहिँ त्यति मात्र होइन कि संविधान संशोधनको सँगसँगै चाहिँ देशलाई टुक्र्याउने, देशलाई विखण्डन गर्ने, जनतालाई आक्रोशित बनाउने, आन्दोलित बनाउने काम चाहिँ सरकार र केही दलहरू मिलेर भइरहेछ। त्यसकारण यो भनेको चाहिँ एउटा कुनै अनेरा सोभियो र कुनै हाम्रो नेकपा एमालेको मात्रै माग होइन, आन्दोलन होइन। यो राष्ट्रियताको सवाल हो, यो गणतन्त्रको सवाल हो, यो लोकतन्त्रको सवाल हो र स्वाधीनताको आन्दोलन हो। त्यसकारण चाहिँ हामीले चाहिँ यो सबै हामी नेपाल आफैमा सुन्दर छ, विशाल छ, हाम्रो एउटा चाहिँ विविधता छ। यो विविधतामा रमाउने र यसलाई अझै एउटा सशक्त र एकता नै रहनको निम्ति संविधान कार्यान्वयनलाई अक्षर अक्षरमा चाहिँ कार्यान्वयनको लागि हामी लाग्नुपर्ने बेला हो। त्यसकारण यसको लागि चाहिँ हामी खबरदार, यो देशलाई सिक्किमीकरण, यो देशलाई भुटानीकरण गर्ने, यो देशलाई साँच्चै बचाइराख्नको निम्ति त्यस्तो खालका चलखेलहरू बाट जानु हुँदैन भनेर हाम्रो दबाब र जागरणको आन्दोलन हो। र हाम्रो आन्दोलन चाहिँ के हो भने सबै राष्ट्रिय सहमतिको लागि सबै पार्टीलाई एक ठाउँमा ल्याउने पनि हो हाम्रो चाहिँ।
त्यसो भन्दै गर्दाखेरि मधेसी मोर्चाको कुरा पनि छ नि त। लामो समयसम्म मधेसी मोर्चाले माग गरिरहेको छ, उसले पनि आफ्नो खालको आन्दोलन गरिरहेको छ, संविधान संशोधन नभएसम्म हामी चुनावमा जाँदैनौँ भनी पनि रहेको छ, होइन?
हजुर
अब संविधान कार्यान्वयनकै कुरै गर्दा गर्दै गर्दाखेरि उनीहरूको मागको कुरालाई पनि बाइपास गर्न भएन नि, होइन?
हजुर। होइन, संविधान आफैमा एउटा गतिशील दस्तावेज हो। यो परिस्थिति र नेपाली जनताको चाहना र नेपाली जनताको सुझाव र सल्लाहमा चाहिँ यो आफैमा चाहिँ संशोधन र परिमार्जन गर्न सकिन्छ। यो कुरा हामीले भन्दैछौँ र यो गर्दै पनि छौँ भने कुनै चाहिँ आफू आफ्नो हितको निम्ति र अरूको हितको निम्ति सञ्चालन त हुनु भएन नि त पार्टीको नेताहरू, होइन? हामीले त्यो मधेसमा जायज मुद्दालाई, मधेसको चाहिँ परिस्थितिहरूलाई, मधेसको जुन गरिबीलाई, मधेसको शिक्षालाई, मधेसमा जुन खालको राज्यको मूल चाहिँ तहमा ल्याउनको निम्ति त यो कुरो त सबैले स्वीकारेको छैन र। तर आज जुन ढङ्गले मधेसीहरू विदेशको शरणमा ढोकेर यो देशको राज्य सञ्चालन सम्भव छ? यो त आन्तरिक मामिला हो, बुझ्नुपर्छ अरू देशका नेता कूटनीतिज्ञहरूले पनि। यो आन्तरिक मामिला भनेको आफ्नै देशको चाहिँ भित्रको समस्या समाधान खोज्ने हो नि त। विदेशीलाई चाहिँ ढोकेर रुवाई कारवाही गरेर त के पनि अर्थ हुँदैन। त्यसो भएको हुनाले हाम्रो मुख्य कुरो के हो भने यो देशको आन्तरिक मामिलामा, राजनीतिक मामिला, राष्ट्रियताको मामिलामा, संविधान संशोधनको विषयमा हाम्रै राष्ट्रिय सहमतिको आधारमा जानुपर्छ। त्यसकारण चाहिँ मधेसमा जायज मुद्दाहरू छन्, मधेसमा गरिबी छन्, मधेसमा अशिक्षा छन्, मधेसमा अझै पनि महिलाहरू चाहिँ दाइजो प्रथाको नाममा हरेक कारणको चाहिँ नाममा चाहिँ जिउँदै जलाउनु पर्ने, मर्नुपर्ने, यस्ता धेरै खालको कुराहरू छन्। त्यसकारण हाम्रो कुरो चाहिँ के हो भन्दाखेरि सबै पार्टीहरू एक ठाउँबाट समस्या समाधान गर्नुपर्छ, चाहे त्यो मधेसको मुद्दामा होस्, चाहे संशोधनको मुद्दामा होस्। तर हामी बेगर चाहिँ यो राष्ट्र टुकाउन र यो राष्ट्र विखण्डन गर्न चाहिँ हामी दिँदैनौँ। हाम्रो आन्दोलन चाहिँ जारी नै हुनेछ।
जस्तो राष्ट्रिय राजनीति सहज बनाउनका लागि आन्दोलन गर्ने हो कि बढिरहेको प्रक्रियालाई चाहिँ सहज बनाउनका लागि विद्यार्थी सङ्गठनहरूले रचनात्मक भूमिका खेल्ने हो त?
होइन, विद्यार्थी सङ्गठन भनेको यहाँलाई थाहा नै छ, हामी चाहिँ लोकतान्त्रिक गणतन्त्रको एउटा चाहिँ योद्धा सङ्गठन हो। हामीले रचनात्मक क्रियाशीलताको आन्दोलनको पनि हामी पर्यायवाची नाम हो भने हामीले चाहिँ यो हाम्रो आन्दोलन भनेको चाहिँ अहिलेको परिस्थिति, समय परिस्थिति अब राजनीतिक क्रान्ति हामीले सम्पन्न गरेको छ। यो देशले समृद्धि आर्थिक रूपमा चाहिँ रूपान्तरण गर्नको निम्ति हाम्रो मुख्य भूमिका भनेको रचनात्मकै हो, दबाब नै हो र जागरणै हो पैदा गर्ने। भने हामीले हाम्रो दबाब चाहिँ कस्तो हुने भन्दाखेरि हाम्रो दबाब चाहिँ रचनात्मक गर्ने हो। त्यसकारण हामीले आन्दोलन त गरिरहेछौँ, यो आन्दोलन चाहिँ एउटा वैचारिक बहसको रूपमा, यो आन्दोलनले सबै नेताहरूलाई एक ठाउँमा पार्नको निम्ति नै गर्ने हो। त्यसकारण हामी के भन्छौँ भने पार्टीहरूको संवाद, पार्टीहरूको बिचको चाहिँ छलफल, पार्टीहरू बिचको चाहिँ बृहत चाहिँ एकताले मात्रै यो चाहिँ समस्या समाधान गर्छ। यो कुनै चाहिँ मान्छेहरूले उचालेको भरमा, कुनै विदेशीहरूले चाहिँ सल्लाह र सुझाव दिने भरमा चाहिँ यसरी चाहिँ देश अगाडि बढ्न सक्दैनन्। यो गम्भीर समस्या के हो भने, मुख्य विषय के हो भने आफैभित्र समस्या खोज्ने हो, दलहरूको नेताहरू बस्ने हो। हामीले हिजो गरेको प्र्याक्टिसहरू छैन र लोकतान्त्रिक गणतन्त्रको अझै नेपालको राजतन्त्र अन्त्यको निम्ति के भूमिका खेले? सबै नेताहरू पहाडको पनि थिए, मधेसको पनि थिए, एमाले पनि थिए, काङ्ग्रेस पनि थिए, माओवादी चाहिँ जङ्गलमा थिए। तर निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्नको निम्ति हामी सडकबाट गर्छौँ, तपाईँहरू जङ्गलबाट गर्नुहोस्। यो खालको परिस्थिति किन निर्माण गर्न सक्दैन? नेकपा एमाले देश र राष्ट्रको निम्ति, स्वाभिमानी नेपालीहरूको हितको निम्ति कहिले बाधक र चुनौती दिन सक्दैनन्। तर के हो भने वीर सपुतहरूले जुन आर्जेको मुलुक छ यसलाई चाहिँ विदेशीहरूले पटक पटक अरू देशले साम्राज्य जनाउँदा, अरू देशले उपनिवेश गर्दा यो देशले कहिले बनाउन दिएन। तर यो कुरालाई हामी इतिहास साँची राखेर भन्न सक्छौँ। त्यसकारण यो देशको हितको निम्ति, राष्ट्रियताको निम्ति चाहिँ एमाले लगायतकाहरू हामी चाहिँ सबै राष्ट्रवादीहरू, सबै गणतन्त्रवादीहरू एक हुनुपर्छ र यसले आन्दोलनको माग पनि यही हो र संविधान कार्यान्वयन गर्नुपर्छ, हाम्रो माग नै हो।
त्यो त भयो, तर पनि जति नेकपा एमालेको भातृ सङ्गठन यो विषयमा चाहिँ सडकमा छ, यो मुद्दामा सडकमा छ, अन्य पार्टीका भातृ सङ्गठनहरू हुनुहुन्न होइन?
हजुर हजुर।
यसको मतलब चाहिँ माओ पार्टीले चाहिँ उसको विपक्षमा उभिरहेको छ, संशोधनको विपक्षमा, त्यो कारण तपाईँहरू सडकमा हुनुहुन्छ।
संशोधनको विषय चाहिँ कसरी डाइभर्ट हुँदैछ भने देशलाई चाहिँ टुक्राउने खेलतिर। संशोधन आफैमा चाहिँ त्यो एकदम पोजिटिभ कुरा हो, रचनात्मक कुरा हो। देशमा कुनै चाहिँ सीमाङ्कनको आधारबाट, चाहिँ रेखाङ्कनको आधारबाट देशलाई मिलाउने भन्ने कुरा त प्रोसेसमा हो नि, त्यो कुनै कुनै नयाँ कुरा ल्याएको त होइन नि। तर त्यसैको नाममा मधेसको जुन भूभागहरूलाई एकै ठाउँमा गाभ्ने, यो एकै ठाउँमा राख्नुपर्ने भन्ने अडान चाहिँ के हो त? के मधेस पहाडेको हुन सक्दैन, पहाड मधेसको हुन सक्दैनन्? त्यो कुरोबाट किन सोच्दैनन्? सवाल त्यो हो कि नेकपा एमाले भन्दै आएको कुरा चाहिँ किन एउटै चाहिँ सीमाङ्कनमा एउटै चाहिँ मधेसको भूभागहरू एक ठाउँमा राख्नु पर्यो? हामी त मिक्स हो, हामी त विविधतामा रमाउने हो। हाम्रो त मैथली, भोजपुरी, तपाईँको चाहिँ के अरे तामाङ भाषा, लिम्बू भाषा, थरू भाषा, थरू आर्ट, यो सबैले मिक्स गर्ने हो। यो सबैले चाहिँ मिक्स गर्ने हाम्रो विविधता हाम्रो समाजको प्रतिबिम्ब होइन र? त्यसो हो भने
त्यो त मधेसमा दुई प्रदेश चाहिन्छ भनेर त मधेसी मोर्चाले पहिलेदेखि भनिरहेको, मधेसका लागि छुट्टै, तराई क्षेत्रको लागि छुट्टै चाहिन्छ प्रदेश भनिरहेको, उनीहरूको पनि माग छुट्टै छ। अहिले त यहाँ के पनि देखियो भने संशोधनको विपक्षमा स्ट्रङली नेकपा एमाले उभिँदै गर्दा योभन्दा अगाडि पनि संविधान संशोधन हुनुपर्छ भन्ने कुरा चाहिँ नेकपा एमालेको नेतृत्वको सरकारमै पनि यो कुरा भएको थियो नि, होइन?
होइन, नेकपा एमाले यो विषयमा नेकपा
त्यसमा तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि हस्ताक्षर गर्नुभएको चर्चा छ यहाँ।
ठिक छ, नेकपा एमाले त्यसमा त्यो सहमति र सहकार्यको विपक्षमा हुँदै होइनन्। नेकपा एमाले गर्दै आएको कुरा, हिजो हस्ताक्षर गरेको, सहमति गरेको कुरालाई आज कार्यान्वयन गर्न स्वीकार छ, यो गर्नुपर्छ। किनभने हिजो चाहिँ नगर्ने आज चाहिँ विपक्षमा उभिने भन्ने कुरा हुँदैन नि त। त्यसकारण के हो भने नेकपा एमाले चाहिँ मधेस विरोधी, नेकपा एमाले जनजाति विरोधी, मधेस नेकपा एमाले चाहिँ थारू विरोधी भन्ने र मधेसको जुन खालको मुद्दामा एमाले छैन भन्ने कुरामा एक्लाउँदैछ र त्यो कुराले अझ मोडेर के छ भने देश चाहिँ यो कारणले अगाडि बढ्दैछ भन्ने कुराको नेकपा एमाले विरुद्धको जनमत किन सङ्कलन हुँदैछ? यदि हो भने कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मधेसको जीवनस्तर, मधेसको चाहिँ जनताको उन्नति र प्रगतिको निम्ति खेलेको भूमिकालाई हेर्ने हो भने राष्ट्रियताको जुन खालको समृद्ध नेपालको निर्माणको जुन पार्वन सन्धिदेखि लिएर जुन खालको चाहिँ बजेटको कुरालाई हेर्ने हो भने देश अबको केही समय पछाडि कस्तो बनाउँदै रहेछ भने त्यो खालको परिस्थिति पनि देखाउँछ नि। तर जुन ढङ्गले चाहिँ नेकपा एमाले हिजो गर्दै आएको कुरा, नेकपा एमाले गरिसकेको कुरालाई चाहिँ होइन भन्ने कुराको जनमत गरिरहेछ, एक्लाउँदा चाहिँ यो सबैभन्दा राष्ट्रिय राजनीतिको निम्ति दुर्भाग्य साबित हुन्छ, लोकतान्त्रिक गणतन्त्रको निम्ति दुर्भाग्य साबित हुन्छ र यसले सबै खालको अलोकतान्त्रिक अराजकता र देशलाई चाहिँ आन्दोलित पार्ने काम चाहिँ भइरहेको छ सरकारले।
यहाँसँग कुराकानी फेरि हामीले निरन्तरता दिनेछौँ। अहिले बेला भएको छ ब्रेकको।
Powered by Hiltech. Powered by Hiltech.
समय सन्दर्भ पावर बाई हिलटेकमा पुनः स्वागत छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
इतिहासलाई हेर्ने हो भने राष्ट्रिय राजनीतिका कुराहरूमा, राष्ट्रिय मुद्दाहरूमा जति पनि विद्यार्थी सङ्गठन एकजुट हुन्थे, पछिल्लो समय त्यो देखिँदैन होइन। अधिकांश राष्ट्रिय मुद्दा, ठुल्ठुला इतिहास होइन, पछाडिको कुराहरू हेर्ने हो भने ठुल्ठुला इतिहास परिवर्तन पनि भएको छन् होइन। विद्यार्थी सङ्गठनको कारणले जब विद्यार्थी सङ्गठन सडकमा आउँथे अब केही हुन्छ है भन्ने खालको हुन्थ्यो र पछिल्लो समय यस्ता मुद्दाहरूमा विद्यार्थी सङ्गठनहरू एकताबद्ध पनि छैनन् होइन, र त्यति स्ट्रङ खालको आन्दोलन अथवा विरोध अथवा हुन्छ नि त्यो एजेन्डा उठाउनु पनि सक्दैनन् भन्ने आरोप लागिरहेको छ। हो,
होइन, यो बिल्कुल गलत हो। हामीले एउटा राजनीतिक आन्दोलनलाई निष्कर्षमा निकाल्नको निम्ति ठुलो खालको सङ्घर्ष र बलिदान गर्नुभयो। अझै पनि धेरै साथीहरू साहस प्राप्त भए, अपाङ्ग छन्, विधवा छन्, तर हामीले यो कुरा त स्वीकार्नुपर्छ। तर कुरो के हो भने आज जुन ढङ्गले हामीले चाहिँ त्यो राजनीतिक परिवर्तनसँगै संविधान कार्यान्वयन गर्ने र मुलुकलाई आर्थिक समृद्धितिर जानु पर्थ्यो, त्यो कुरामा हामी एकै छौँ। तर परिस्थिति के भयो भने राजनीतिक दलहरूको जुन खालको चाहिँ परिस्थिति निर्माण भएन, एकताको परिस्थिति निर्माण भएन, त्यो कारणले हामी विभाजित हुनुपर्ने बाध्यताहरू हाम्रो अगाडि भइरहेछ।
यहाँ त कस्तो पनि देखियो भने सरकारमा
तर परिस्थिति के छ भने नेपाली विद्यार्थीहरूको हकको निम्ति, विश्वविद्यालय गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति, नेपालको शिक्षालाई सुधार गर्नको निम्ति हाम्रो मत एउटै छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आउँदै गर्नुपर्ने बेला आइसकेको छ, त्यसमा हाम्रो मत एउटै छ। र त्यसकारण चाहिँ अहिले स्वाभाविक ढङ्गले काङ्ग्रेस माओवादी अहिले सरकारमा कोलेसनको गभर्मेन्ट छ, त्यसो भए हुनाले उहाँहरू हामीसँग आउँदा आन्दोलनमा आउनु, उहाँहरूको सपोर्ट र समर्थन के छ भने तपाईँहरूको आन्दोलनमा आएर हामी चाहिँ सम्बोधन गर्न चाहन्छौँ, किनभने राष्ट्र टुक्राउन दिनु हुँदैन, विदेशीहरूको चलखेलमा हामी लाग्नु हुँदैन भन्छ।
त्यही त मैले भने नि, इतिहासमा त यस्ता राष्ट्रिय मुद्दाहरूमा पहिला पहिला इतिहासमा राष्ट्रिय मुद्दाहरूमा सबै विद्यार्थी सङ्गठन एकजुट हुन्थे त किन हुन सकेनन् त अहिले भन्ने कुरा।
त्यो त उहाँहरूले भन्ने कुरा हो। यहाँ त विशेष गरी क्रान्तिकारी र नेवी सङ्घका साथीहरू किन यस्तो मुद्दामा खबरदारी सिर्जना गर्न सक्दैनन्? सक्छन्, हामी बोलाइरहेछौँ, उहाँहरूलाई सम्मान र स्वागत गर्न चाहन्छौँ। तर यो मुद्दा भनेको कुनै हाम्रो नितान्त नेकपा एमालेको भातृ सङ्गठन नेकपा एमालेको मात्रै होइनन्। यो भनेको हामीले दलहरूलाई एक ठाउँमा ल्याउनको निम्ति र हिजो गणतन्त्र पनि पहिला दलहरू बोल्नु भएको थिएन नि, त्यही रत्नपारको चोकबाट हामी कुनै रोल्पाको जङ्गलमा थिएनन्, कुनै हामी चाहिँ विभिन्न सामन्तको घर घरमा हामी चाहिँ बास बसेको थिएनन्। हामीले नेपालको राजतन्त्र सामन्तवादको नायकै बनेको राजतन्त्र हो, यसलाई चाहिँ अन्त्य मूलत अन्त्य गर्नको निम्ति र नारायणहिटी दरबार अगाडि हामीले नारा लगायो नि त। तर यो कुरा त हामी नेवी सङ्घ मूलत नेपाली काङ्ग्रेस र एमाले त अग्रमोर्चामै थियो नि। तर यो कुरामा अहिले पनि बुझ्न जरुरी छ कि यो सहकार्य, यो खालको हाम्रो जुन खालको इतिहासमा हामीले गरेको काम, यो सुनौलो अक्षरमा लेखेको कुरालाई निरन्तर नै दिनुपर्छ, यसलाई रक्षा नै गर्नुपर्छ, यसको विकल्प हामीसँग छैन। त्यसो भएको हुनाले गलत ठाउँमा गलत जनतालाई छार हालेर, जनतालाई भ्रम दिएर, जनतालाई नचाहिँदो कुरा गरेर दिने जुन खालको माओवादी प्रवृत्ति छन्, नेपाली काङ्ग्रेसको नेताहरूलाई खबरदार हामी भन्न चाहन्छौँ र अनुरोध गर्न चाहन्छौँ, बीबीको समाजवाद किन, बीबी किन राजनेता हुनुभयो, यसको कारण हेर्ने हो भने राष्ट्रियता, जनजीविका, देशभक्ति, स्वतन्त्रता, त्योभन्दा कहिले पनि नेपाल चाहिँ विदेशीहरूको जुन खालको अधीनमा भएन। हामी आफैमा एउटा सर्वम स्वतन्त्र राष्ट्र हो, त्यसको निम्ति हामी राख्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरासँग चाहिँ अब हामी दुनियाँका सबै नेताहरूलाई, त्यो भित्रका राष्ट्रप्रेमी, त्यो भित्रका लोकतान्त्रिक गणतन्त्र प्रेमी, माओवादीभित्रका आज हेर्ने हो भने नारायण काजी श्रेष्ठ अनि टोकबहादुर रायमाझी, चन्द्र भण्डारीहरू, थुप्रै नेताहरूले त्यो कुरा बोलिरहेको छ, हामीले बोलेको।
राष्ट्रिय मुद्दाको त परै जाओस् कुराहरू होइन, विद्यार्थीकै मुद्दाहरू हुन्छ नि। अब विद्यार्थी सङ्गठन भनेको विद्यार्थीको हक हित, उनीहरूलाई परेको समस्याको बारेमा एकजुट हुने, उनीहरूको मुद्दालाई चाहिँ स्ट्रङली उठाउने हो नि होइन।
हजुर,
राष्ट्रिय मुद्दाको त परै जाओस् कुरा, विद्यार्थी सङ्गठनका विद्यार्थीहरूका समस्याहरू विषयमा पनि स्ट्रङली उनीहरूका मुद्दाहरू स्ट्रङली आउँदैनन् क्या पछिल्लो समय?
होइन, हामीले हाम्रो आन्तरिक कुरा गर्ने हो भने हामीले चाहिँ यो मुलुकमा विद्यार्थीहरू सबैभन्दा शैक्षिक बेरोजगार भयो, विदेशी मुलुकमा जान बाध्य भयो, तर हामीले नेपालको युवाहरूलाई आकर्षित पार्ने काम कहिले गरेनौँ। नेपालको उद्योग धन्दा काल कारखाना विकासको कुरामा हामी कहिले लागेनौँ। त्यसकारण हामीले पढेको प्रमाणपत्रको आधारमा जो पढ्न चाहन्छ उसलाई शैक्षिक लोनको व्यवस्था, जो पढ्न चाहँदैनन् उसले आफ्नो योग्यता र क्षमताको आधारमा उसले काम गर्नुपर्छ भनेर हामीले व्यावसायिक लोनको हामीले चाहिँ पारित गऱ्यौँ। आज नेपाल सरकारको रातो किताबमा हेर्ने हो भने प्रमाणपत्रको आधारमा शैक्षिक लोनको व्यवस्था गरेको कुरा हाम्रै चाहिँ हामीले गरेको हिजोदेखिको भन्दै आएको 10 वर्ष अगाडि बोल्दै आएको कुराको भइसकेको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आज नेपालका चाहिँ दक्ष देश बनाउने नेताहरू जन्माउने एउटा वैधानिक मञ्च हो। शैक्षिक आन्दोलनलाई साँच्चै एउटा चाहिँ प्राज्ञिक ढङ्गबाट छलफल गर्ने एउटा जुन खालको मञ्च हो, यसलाई चाहिँ साँच्चै रूपमा चाहिँ निष्क्रिय बनाएको छ। हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको माग गरेको छ। अरू हामीले शैक्षिक सुधारको कुरामा राष्ट्रिय चाहिँ एउटा शैक्षिक सम्मेलन चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ। हामीले थुप्रै चाहिँ तपाईँको भ्रष्टाचार, तपाईँको चाहिँ कालाबजारी लगायतका विभिन्न खालका चाहिँ विषयमा हामीले मुद्दा उच्चार गऱ्यौँ। शैक्षिक आज सरकारी स्कुल कलेजहरू यति धेरै कमजोर छ, जनताको करबाट तिरेको प्रत्यक्ष लगानी सरकारी स्कुल कलेजमा छन्। आज चाहिँ विश्वविद्यालयहरू कमजोर बन्दैछन्। वीर हस्पिटल लगायतका चाहिँ देशका टिचिङ हस्पिटल हेर्ने हो भने यति धेरै चाहिँ कमजोर बन्दैछन्। यिनलाई सुधार गर्नको निम्ति नेपालको चाहिँ शिक्षा नीति, चिकित्सक नीति के हो भन्ने कुरामा हामीले भनिरहेका छौँ भने यो कुरामा चाहिँ हामीहरू सोभ्यो एक ढक्क भएर अगाडि बढ्न चाहन्छौँ। सरकारको राम्रो कुराहरूलाई, सरकारले गरेको चाहिँ सुधारका अभियानहरूलाई, संविधानमा भएको कुराहरूलाई हामीले चाहिँ कार्यान्वयनको निम्ति चाहिँ सबै खालको योजना बनाएर हामी आँट्दैछौँ। हामीले हिजो मात्रै चाहिँ अहिले यति धेरै समसामयिक रूपमा आज पद्मकन्या क्याम्पसमा पढ्ने विद्यार्थीलाई मारिरहेको छ, हिंसा भइरहेको छ। आजसम्म सरकारले त्यस्ता खालका कसले मार्यो भन्ने कुरा चाहिँ एउटा पत्ता लगाउन सकेका छैनन्। त्यसकारण चाहिँ आज चाहिँ तपाईँ ट्युसन सेन्टरमा एसिड छरेका विद्यार्थीहरूको कारवाही गरेको कुरालाई अझै कडा कारवाही गर्ने कुरा छैनन्, क्षतिपूर्तिको कुरा छैनन् भने यस्तो कुराहरूलाई चाहिँ हामीले यस्तो कुरा हामीले गरेको हिजो मात्रै पद्मकन्या क्याम्पसमा खुल्ला बहसको आयोजना गरेको छ।
यस्ता कुराले लिएर किन तपाईँहरू सडकमा आउनुहुन्न? सबैजना विद्यार्थी सङ्घ किन गर्नुहुन्न?
यहाँलाई थाहा पाउनु पर्ने मानव अधिकार आयोगका आयुक्त चाहिँ मोहना आमसारी लगायतका नेपाली काङ्ग्रेस माओवादीका चाहिँ नेता, महिला नेताहरूलाई अनि नेकपा एमालेका सरदार अध्यक्षको चाहिँ प्रमुखत्वमा हामीले खुल्ला बहस भयो। आज स्कुल कलेजमा महिलाहरू सुरक्षित छैनन्। काभ्रेको मात्रै हेर्ने हो भने आज चाहिँ एउटा महिलालाई चाहिँ त्यस्तो दिशा खुवाएर जुन खालको हिंसा गरेको छन्, राज्य खोइ, सरकार खोइ, हाम्रो कानुन कहाँ गएछ, हाम्रो प्रश्न त्यो छ। त्यसकारण हामी आन्दोलनमा छौँ, हामी सडकमा छौँ। हाम्रो यस्ता खालका विविध खालका विकृतिहरू, विविध खालका चाहिँ महिलामाथि गएका हिंसाहरू, जघन्य लैङ्गिक हिंसाको विरुद्धमा हामी कहिले पनि थाकेका छैनौँ। राष्ट्रियता मात्रै होइनन्, हामी जनजीविका मात्रै होइनन्, समाजका हरेक खालका चाहिँ कुरीति, कुसंस्कार र लैङ्गिक विभेदका विरुद्धमा लड्ने यो आनेरासोबी हो। त्यसकारण पनि आनेरासोबीले पटक पटक नेतृत्व चाहिँ हाम्रो त्यस्तै छ। हामी नेतृत्व हस्तान्तरणको कुरामा, लोकतन्त्रको कुरालाई गतिशीलताको दिने कुरामा, सबै विद्यार्थीहरू सङ्गठनलाई चाहिँ गोलबन्द गर्ने कुरामा, सबै विद्यार्थीको नेता सङ्गठन बनाउने कुरामा हामी चाहिँ कुनै दलको मात्रै नेता होइनन्, हामी विशुद्ध नेपाली विद्यार्थी आन्दोलनको नेता सङ्गठन हो र नेपालको विद्यार्थी आन्दोलनलाई एउटा सशक्त बनाउने, वैचारिक बनाउने, यसलाई आकर्षण बनाउने, राजनीतिलाई चाहिँ सबै चाहिँ राम्रा मान्छेहरूले चाहिँ नेतृत्व दिन सक्ने कुरालाई चाहिँ हामी विकास गर्नको निम्ति चाहिँ हामी
नेतृत्वको कुराकानी गर्दै गर्दा आगामी फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव तोकिएको छ। हुन त अन्तिम आवरमा आएर स्थगित पनि हुने गरेका छन्, पक्कै हुन्छ फागुन 14 गते सम्भव?
हजुर हजुर एकदम तपाईँको कुरा एकदम जेन्युन छ। पटक पटक हामीले सोभी निर्वाचन घोषणा गर्छौँ र लास्टमा आएर चाहिँ एकदमै सङ्गठनहरूको, दलहरूको एउटा सामान्य एउटा सङ्कीर्णताको कारणले चाहिँ कुनै पार्टीको नेता पार्टीको छोरीलाई नेता बनाउने, कुनै सङ्गठनको चाहिँ सधैँ वर्चस्व कायम गर्नको निम्ति हाम्रै सङ्गठनबाट र अरू सङ्गठनबाटको एउटा सङ्कीर्णताको कारणले सोभी निर्वाचन स्थगित भएको कुरा हामीले प्रत्यक्ष भोगिरहेका छौँ। तर म चाहिँ सङ्गठनको अध्यक्षको नाताले के भन्न चाहन्छु भने हामी हार र जित स्वीकार गर्न सक्छौँ, तयार छौँ, हामी फेस गर्न स्वीकार छौँ। तर के हो भने सोभी निर्वाचनको तोकेको मितिमा निर्वाचन गर्नको निम्ति विश्वविद्यालयले चाहिँ जुन विधि, जुन चाहिँ सिस्टम लागू गर्छ त्यो कुराको निम्ति हामी स्वागत र सम्मान गर्छौँ। यदि विश्वविद्यालयको चाहिँ ले नालायकपनले विश्वविद्यालयको चाहिँ जुन खालको अराजकता, विश्वविद्यालयको दलगत भागबण्डको कारणले, नेताको चाहिँ आशीर्वादको र नेताको जुन खालको चाहिँ कारणले नगर भन्ने कुराले विश्वविद्यालय यो काम गर्छौँ भने विश्वविद्यालयको बीसी, रेक्टर, रजिस्ट्रारको राजीनामा माग गरेर हामी विश्वविद्यालयले साँच्चै हामी के भन्छौँ, सिर्जनाको सम्भाग मात्र होइन, हामी भित्रको बन्दुक हामी भित्रको बन्दुक मात्र होइन, सिर्जनाको सम्भाग हो भन्ने कुरालाई उल्टो चाहिँ हामी विद्यार्थीको हक र अधिकारको निम्ति शैक्षिक गुणस्तरीय यो लाखौँ विद्यार्थीको रगतसँग जोडेको एउटा सोभिको निर्वाचनलाई तिलाञ्जली दियो भने हामी भित्रको सेनानी हो भन्ने कुराको लागि हामी विश्वविद्यालय थ्रेट गर्न चाहन्छौँ र चुनौती दिन चाहन्छौँ। र हामीलाई विश्वास छ यसपालि चाहिँ सबै सङ्गठन पनि तयार हुनुहुन्छ र हामी यो चाहिँ तोकेको मितिमै विश्वविद्यालयको चाहिँ ले सोभि निर्वाचन गर्नुहुनेछ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ।
यहाँले अघि भन्नुभयो नि, जस्तो पार्टीको प्रभाव भन्नुभयो नि, पार्टीको हस्तक्षेपले गर्दा यस्तो हुन सक्ने सम्भावना भन्नुभयो। पार्टीको हस्तक्षेप बाहेक स्वतन्त्र राख्ने, आफ्नो सङ्गठन अस्तित्वमा राख्ने त तपाईँहरूले हो नि।
हामी त अब बाध्यताहरू प्रशस्त तेर्सिएको छ होइन।
तपाईँहरू जस्तो नेतृत्वमा भएकोमा केहीले
हामी एउटा पार्टीसँग, विचार सिद्धान्तसँग नजिक छौँ, नेतृत्वसँग हाम्रो प्रत्यक्ष चाहिँ सम्बन्धहरू छन्। त्यस कारणले पनि यो खालको चाहिँ परिस्थितिमा हामीलाई पनि बाध्यताहरू देखिरहेको छ। अर्को कुरा, विश्वविद्यालय आफै प्राकृतिक ढङ्गबाट चल्दैन र प्राकृतिक सिस्टममा विश्वविद्यालय छैन। नेकपा एमालेको भागबण्डामा छ विश्वविद्यालयको पदाधिकारी, माओवादीको छ, नेपाली काङ्ग्रेसको छ। अनि यो प्राकृतिक ढङ्गबाट त्यो विश्वविद्यालय हुँदैन त तब सहमति र भागबण्डामा हुन्छ भने स्वाभाविक ढङ्गले उहाँहरूले कुरा मान्नुपर्ने बाध्यताहरू पनि छन्। त्यसकारण यो सबैको चङ्खोलमा, यो सबैको परिस्थितिले गर्दाखेरि विश्वविद्यालय अगाडि बढ्न नसक्नु, विश्वविद्यालयले शैक्षिक मुद्दालाई, विश्वविद्यालय चाहिँ एउटा रिसर्च, एउटा विदेशीहरूको पनि विश्व के अरे चाहिँ प्रतिस्पर्धामा, विश्व बजारमा प्रतिस्पर्धा गर्ने विश्वविद्यालयको नामाङ्कन आज सीमा चाहिँ जुन पोजिसनमा छ भने त्यसलाई अझै समृद्ध पार्न नसक्नु कारण पनि छ दलीय भागबण्डाको कारणले। हामी भन्न चाहन्छौँ प्राकृतिक विश्वविद्यालय भनेको प्राकृतिक ढङ्गबाट चलाउनुपर्छ। विश्वविद्यालय आफैमा स्वतन्त्र हुनुपर्छ, चाहे चाहिँ त्यो कसैको हस्तक्षेप, राजनीतिकको हस्तक्षेप ढङ्गले चलाउनु हुँदैन। त्यसकारण आज हामीले के छ भने विश्वविद्यालयको नेतृत्व असाध्यै राम्रो हुनुहुन्छ, असाध्यै प्राज्ञिक हुनुहुन्छ, असाध्यै अनुभवी हुनुहुन्छ। त्यसकारण चाहिँ सबै कुराले उहाँहरूले चाहिँ विश्वासले, सबैको चाहिँ सहमतले यो विश्वविद्यालयले देशको एउटा चाहिँ दक्ष जनशक्ति, देशको एउटा गहना, देशको एउटा चाहिँ एउटा छुट्टै खालको चाहिँ बनाउनको लागि, छुट्टै खालको चाहिँ पहिचान बनाउनको लागि यो विश्वविद्यालयको टिम सशक्त ढङ्गले अगाडि बढ्छ र स्वतन्त्र विद्यार्थी निर्वाचन पनि गर्छ भन्ने कुरा विश्वास छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन, कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा हालसम्म विद्यार्थी आन्दोलनले पाएका उपलब्धि के हुन् र बाँकी उपलब्धिहरू के के छन्, बाँकी हुनुपर्ने उपलब्धिहरू के के छन्?
यो विद्यार्थी सङ्गठनहरूले गरेको, विद्यार्थी आन्दोलनले पाएको भनेको राष्ट्रियता हो, एउटा लोकतान्त्रिक गणतन्त्र हो। अर्को कुरा चाहिँ हामीले चाहिँ देशमा चाहिँ संविधान ल्याउन सक्नु हो। यो संविधान भनेको एउटा समावेशिता, विविधता, एउटा देशको चाहिँ प्रत्यक्ष जनताको 90% जनताको रगतसँग जोडेको संविधान हो। यो चाहिँ अर्को कुरा चाहिँ विद्यार्थीहरूलाई चाहिँ हक र अधिकारको निम्ति एउटा चाहिँ साँच्चै लडेको एउटा चाहिँ नेता सङ्गठन हो। यो विद्यार्थी सङ्गठनहरूले चाहिँ शैक्षिक आन्दोलनको नेता हो भन्ने कुराको स्थापित गर्न सकेको छ र त्यसले गर्दा अझै पनि हामीले 33% हामीले चाहिँ विदेशीहरूको चाहिँ जुन खालको चाहिँ साम्राज्यहरू, जुन खालको निरङ्कुशताहरूलाई पन्छ्याएर चाहिँ स्वतन्त्र रूपमा चाहिँ हामी चाहिँ लड्नको निम्ति आम रूपमा चाहिँ ओरिएन्टेसन र जुन ढङ्गले हामीले चाहिँ एउटा जागरण पैदा गर्ने हाम्रो पहिचान पनि हो। त्यसकारण चाहिँ हामीले शैक्षिक सुधार अझै गर्न सकेको छैन। अझै पनि देशमा चाहिँ हुने र नहुने बिचको र प्राइभेटीकरण चाहिँ अझै पनि छ। निजीकरण असाध्यै ज्याजती जुन खालको अस्वाभाविक ढङ्गले बढ्दैछन्। हामी निजीकरणको विरोधमा पनि होइनन् र देशले जुन ढङ्गले जुन गरिबीको रेखामुनि जुन खालको श्रमजीवी जनताहरूले पढ्ने कुराको वञ्चितबाट अझै पनि हामीले चाहिँ खुल्ला रूपमा गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले यो शिक्षा सबैका लागि, यो शिक्षा गुणस्तरीय, यो शिक्षा चाहिँ मान्छेको जीवनको लागि शिक्षा बनाउनको निम्ति अझै पनि गर्नुपर्ने थुप्रै कामहरू छन्। अर्को कुरा चाहिँ मेन कुरा अघि नै भनेको छ, यो सबै कुरालाई अझै व्यवस्थित पार्ने भनेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भनेको एउटा चाहिँ सानो पार्लियामेन्ट्री पनि हो, सानो चाहिँ सांसदको निर्वाचन पनि हो। आज भन्नुहुन्छ नेताहरू चाहिँ आम निर्वाचनको कुरा, स्थानीय निर्वाचनको कुरा हामी भन्छौँ, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पहिलो हुनुपर्छ, त्यसपछि आम निर्वाचनको कुरा गर्ने अनि त्यसपछि अरू प्रोसेसमा जाने भन्छौँ। त्यसैले यो कुराहरू हामीले गर्न बाँकी छ। हामी नेता सङ्गठन, शैक्षिक आन्दोलनको विशुद्ध नेता सङ्गठन बनाउनको निम्ति र विद्यार्थी आन्दोलनलाई आकर्षण र रचनात्मक दिशाबाट र दबाब र जागरणको दिशाबाट ल्याउनको निम्ति थुप्रै काम सैद्धान्तिक रूपमा, वैचारिक रूपमा गर्नुपर्नेछ। र शैक्षिक संस्थाहरूको जुन खालको बिजोग छ, जुन खालको माफियाकरण छ शिक्षा क्षेत्रभित्र, शिक्षा क्षेत्रमा व्यापारीकरण छ, यसको अन्त्यको निम्ति सबैभन्दा हामी ठुलो एउटा आन्दोलनको उभार गरेर वैचारिक रूपमा फेरि आन्दोलन भन्ने बित्तिकै चाहिँ रेलिङ बाँध्ने, सडकमा चाहिँ टायर बाल्ने, सडकमा चाहिँ तपाईँको चाहिँ चक्का जाम गर्ने हो, यस्ता आन्दोलन हामीले चाहेका छैनौँ। हाम्रो आन्दोलन भनेको बहस हो, हाम्रो आन्दोलन भनेको सुधार हो, हाम्रो आन्दोलन भनेको सबैलाई विचारलाई एकदम संरक्षण गर्ने कुरा हो।
हस्, यहाँको समय र यो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
त्यसकारण यो कुरामा अगाडि बढ्ने बाँकी नै छ। धन्यवाद। एकदमै महत्त्वपूर्ण टाइममा एकदमै सुझाव सल्लाह लिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तर ढिलो आए त्यसको लागि पनि चाहिँ म चाहिँ आफैलाई एकदमै आत्मालोचना पनि चाहन्छु।
हस्, thank you.
धन्यवाद।
समय सन्दर्भ आजलाई यति नै, आज्ञा पाऊँ। नमस्ते।
Powered by Hilltech.